पनि केही हुँदैन, काम्दैन, काम्दैन।
महतोको मुटु काम्दैन।
भूमाफिया कुनै डन कुनै माफियासँग म डराउनेवाला छैन। जनताको कामको लागि म जे पनि गर्न तयार छु।
गौशाला नगरपालिकाका लोकप्रिय लोसपाका युवा नेता तथा सामाजिक अभियन्ता प्रमोद कुमार महतो हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
प्रमोद सर, करिब 2 वर्ष पछाडि तपाईँसँग भेट हुँदैछ, त्यो पनि अकस्मात भेट भयो।
हजुर,
तपाईँ गौशाला नगरपालिकाको स्थानीयवासी, युवा नेता पनि, राजनीतिकर्मी, राजनीतिको राम्रो विश्लेषककर्ताको रूपमा पनि मैले तपाईँलाई चिनेको छु। वर्तमान अवस्थामा गौशाला नगरपालिकाको परिवर्तन के देख्नु भएको छ?
अहिले गौशाला नगरपालिकाको परिवर्तनको विषयमा भन्नुहुन्छ भने विडम्बना छ गौशाला नगरपालिकामा। विगतमा जुन हाम्रो गौशाला नगरपालिकामा युवाहरू देख्नु भएको थियो, त्यो युवाहरू आज देख्न पाइराखेको छैन। यो युवाहरू, हाम्रा यहाँका युवाहरू पलायन भएका छन्, विदेश पलायन भएका छन्। यहाँका विकासका कुराहरूमा जस्ताको त्यस्तै हजुरले पनि हेर्नु भएको होला। 2 वर्ष पहिले आउनु भएको थियो, जे विकास हेर्नुभयो त्यो जस्ताको त्यस्तै छन्। आजसम्म त्यो क्षेत्रहरू बाटोघाटो केही विकास हुन सकेको छैन। त्यो यहाँका धेरै विडम्बनाहरू।
नगर प्रमुख, डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मी, पारिवारिक पृष्ठभूमि, राजनीतिज्ञ, त्यस्ता व्यक्तिको पालिकामा विकास भएन भन्नुहुन्छ तपाईँ?
उहाँ एउटा स्वास्थ्यकर्मी मेयर साहेब हुनुहुन्छ, तर मेरो नजरमा अहिले हाम्रो गौशाला नगरपालिकाको जनताको स्वास्थ्यको पनि राम्रो व्यवस्थापन भएको छैन। उहाँ राजनीतिक पृष्ठभूमिबाट उहाँको ड्याडी हुनुहुन्छ, आदरणीय, हजुर, आदरणीय व्यक्तित्व हुनुहुन्छ माननीय श्री लक्ष्मी महतोज्यू।
लक्ष्मी महतो माननीय
उहाँको राजनीतिक पृष्ठभूमि ठिक थियो, तर मेयर साहेबले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, सबै कुरा जनतामा छँदैछन् है। तर एउटा मेरो नजरमा एउटा स्वास्थ्यको पनि अवस्था राम्रो गर्न सक्नु भएको छैन अहिलेसम्म। शिक्षाको त अवस्थाको कुरै छोडिदिउँ र बाटोघाटोको भौतिक पूर्वाधारहरूको त कुरा त हेर्नु नै भएको छ। तपाईँ आउनुभयो, आज यति टाढाबाट बिहानै बिहानै आइपुग्नुभयो, यो बाटोघाटो सबै हेर्नु भएकै छ होला र यहाँका जनताकै बिचमै छन् सबै कुराहरू। यो भन्नुपर्ने धेरै विषय नै होइन।
घैला बजारको विषय धेरै चर्चाको विषय भन्यो।
हजुर,
के थियो यो घैला बजारको विषय बताउनुहोस् त, यथार्थ के थियो?
हेर्नुहोस्, तपाईँले यो प्रश्न जुन उठाउनुभयो, यो गौशाला नगरपालिकाको जनताको मात्रै यो मुद्दा होइन, यो राष्ट्रको, हाम्रो राष्ट्रको विषयको कुरा हो। यो घैला बजार भनेको तपाईँको कित्ता, एउटा घैला बजारको 115 नम्बर कित्ता, 1 बिघा 13 कट्ठा कति समथिङ कति जग्गा छ, मैले त्यसको लाल पूर्जा पनि निकालेको थिएँ। त्यहाँ एउटा भूमाफियाले आफ्नो दम्ममा उहाँले चाहिँ सार्वजनिक सम्पत्तिमा, नेपाल सरकारको सम्पत्तिमा घर बनाइराख्नु भएको थियो, आफ्नो निजी घर बनाइराख्नु भएको थियो। त्यो सन्दर्भमा मैले उजुर बाजुर पनि गरेँ, इलाका प्रहरीलाई पनि मैले निवेदन दिएँ।
तपाईँ निकै दौडधुप गर्नुभयो त्यो बेला, धेरै तपाईँले यो विषयलाई धेरै उजागर गर्नुभयो।
हजुर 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 हजुर, किनभने यो त साझा सम्पत्ति हो। त्यो साझा सम्पत्तिमा कसैले हस्तक्षेप गरेर आफ्नो व्यक्तिगत घर बनायो भने त्यो प्रमोद महतोले सहन सक्दैन। त्यो चाहे जतिसुकै बाहुबली होस्, त्यो जतिसुकै ठुलो गुन्डा होस्, त्यो जतिसुकै सत्ताधारी होस्, त्योदेखि मतलब हुँदैन। जनताले आवाज उठायो, तर जनताले मलाई भन्यो कि यस्तो यस्तो छ, हामी बोल्न सक्दैनौँ, तपाईँ एकचोटि हेरिदिनुहोस् भनेर। अनि म त्यहाँ पुगेपछि त्यहाँको अवस्था हेर्नु बित्तिकै मैले सिडिओ साहेबलाई खबर गरेँ, इन्सपेक्टर साहेबलाई खबर गरेँ, गौशाला नगरपालिका न्यायिक समितिमा मैले उजुरी गरेँ, इलाका प्रशासनमा मैले उजुरी गरेँ। त्यस पश्चात मैले त्यो काम बन्द गराएँ। बन्द भएपछि तपाईँको त्यो भत्काउने जुन कुरा आयो, त्यसलाई फेरि पुनः पुरानै संरचनामा लाने भएपछि गौशाला नगरपालिकाका उपमेयरले पनि सहयोग गर्यो र यहाँका स्थानीय युवा, स्थानीय राजनीतिक पार्टीका राजनीतिक कर्मीज्यूहरू पनिले सहयोग गर्नुभयो र उहाँहरूको सहयोग र साथले मैले त्यो जग्गालाई पुनः फेरि त्यो उहाँको पिलरहरू भत्काएर इँटा सिटाले जुन खुर्सी लगाएको थियो त्यो हटाएर पुनः त्यसमा माटो पुरेर त्यहाँ 3 जना गरिबहरूको कटघेरा राखेर आज त्यहाँ त्यो 3 जना गरिब आज आफ्नो जीवन जीविका चलाइराखेको छ। त्यो नेपाल सरकारको सम्पत्ति हो।
भूमाफियाको राजलाई तपाईँले अन्त्य गरिदिनु,
अन्त्य गरेको छु र गर्नेछु। त्यस्तो
दबाब सहनु भएन, प्रेसर सहनु भएन।
मलाई प्रेसर त धेरै आयो, दबाब पनि धेरै आयो, तर मेरो मनमा एउटै कुरा छ, के छ भने पवनजी, म आज यो संसारमा जन्मेर आएको छु, मलाई भोलि जानु छ। मेरो जो लेखेर भगवानले पठाइदियो होला त्यही हुन्छ, त्योभन्दा बढी कसैले चाहेर पनि केही हुँदैन।
प्रमोद महतोको मुटु काम्दैन।
काम्दैन, काम्दैन, कुनै पनि हालतमा काम्दैन। भगवानले जो लेखेको छ त्यही हुन्छ। मैले त्यो आत्मविश्वास लिएर हिँडेको छु। कुनै भूमाफिया, कुनै डन, कुनै माफियासँग म डराउनेवाला छैन। जनताको कामको लागि म जे पनि गर्न तयार छु।
लोसपाको तपाईँ युवा नेता, माननीय मन्त्री, 20औं पटक मन्त्री भइसक्नुभएका शरद सिंह भण्डारीको पार्टी महोत्तरीमा लोकप्रिय शरद सिंह भण्डारी अझ लोकप्रिय नेताको रूपमा चिनिनुहुन्छ।
हजुर हजुर, म
तपाईँ अहिले उहाँको मनमा बस्न सफल हुनुभएको छ।
होइन, त्यो कुरा हेर्नुहोस् के छ भने आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ, महोत्तरीको नेता मात्रै नभन्नुहोस्, उहाँ राज्यको एउटा विचार हुनुहुन्छ। शरद सिंह भण्डारी भन्नुभएको उहाँ मधेसको एउटा मुटु हुनुहुन्छ। म उहाँलाई मधेसको मसिहा पनि भनेर म सम्बोधन गर्न चाहन्छु, किनभने आज देशमा मधेसको तपाईँको ठुलो एउटा विद्रोह आन्दोलन भयो 2061-62 देखि। मधेसी समुदायका नेताहरू जस्तो उपेन्द्र यादव भयो, राजेन्द्र महतो भयो, विजय गसदार जस्तो व्यक्तित्वहरू भयो, उहाँहरूले मधेसलाई विद्रोहमा साथ दिनुभयो। त्यसपछि सत्ता र कुर्सीको लागि उहाँहरूले मधेस छोडेर जानुभयो। तर आज एउटा शरद सिंह भण्डारी जुन व्यक्ति हुनुहुन्छ, शरद सिंह भण्डारी हुनुहुन्छ, कुनै मधेसी समुदायको महतो, कोइरी, यादव जस्तो कि तपाईँको अन्य शाह केही हुनुहुन्न, उहाँ एउटा शरद सिंह भण्डारी हुनुहुन्छ। तर मधेसी जनताको लागि जुन आज लडिराख्नु भएको छ, उहाँको विचार आज 20 चोटि मन्त्री भन्नुभयो, उहाँको जुन विचार छ, उहाँको जुन सोच छ, जुन उहाँको धारणा छ, त्यो कारणले उहाँले राजभोग पाउनु भएको हो। त्यो
प्रमोद सर, तपाईँलाई त विभिन्न पार्टीले तानातान गरिरहेका छन्, तपाईँको आकर्षण बढ्दो छ नेपाली राजनीतिमा अथवा स्थानीय राजनीतिकै कुरा गरौँ, फेरि तपाईँ लोसपाप्रति किन आकर्षित हुनुहुन्छ?
हो। हजुर, लोसपा पार्टीका राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व माननीय श्री मोहन ठाकुरजी हुनुहुन्छ। उहाँको विचार हेर्नुहोस्, उहाँ चाहेको भए आजको समयमा उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, तर उहाँ त्यो कुर्सीको लोभ लालच गर्नु भएन। जनता, मधेसी जनताको लागि आजसम्म पनि लड्दै हुनुहुन्छ, मधेसी जनताको लागि, मधेसी जनताको हक अधिकार सुनिश्चित गर्नको लागि लड्दै हुनुहुन्छ। उहाँको विचार। र दोस्रो आदरणीय व्यक्तित्व मान्य श्री शरद सिंह भण्डारीज्यू श्रम रोजगार मन्त्री हुनुहुन्छ अहिले। अहिले पनि उहाँ मधेसी जनताको लागि लडिराख्नु भएको छ र देशभरिका युवा कसरी स्वरोजगार हुन्छन्, आफ्नै देशमा कसरी निर्भर हुन्छ र हाम्रो देशमै कसरी हाम्रो युवा बस्छ भन्ने धारणा पनि लिएर हिँडिराख्नु भएको छ र मधेसी जनताको हक अधिकार सुनिश्चित गर्ने र जनता आफूमा निर्भर हुने जुन आज धारणा लिएर हिँड्नु भएको छ, त्यो धारणालाई, उहाँको धारणालाई र आदरणीय व्यक्तित्व मोहन ठाकुरज्यूको धारणालाई विश्वास मैले राखेर एउटा कुर्सीको यानि कि कुर्सी परित्याग गरेर भए पनि, नेपाली काङ्ग्रेस परित्याग गरेर भए पनि उहाँले एउटा मधेसी जनताको लागि जुन आवाज उठाएर आज सन्त भएर उहाँ एउटा जुन भूमिका खेल्नु भएको छ, उहाँहरूको भूमिकाप्रति मलाई विश्वास लागेर आज मैले लोसपा नै रुचाएको छु र लोसपा नै मधेसको विकल्प हो भनेर मैले आज लोसपामा लागेको छु।
स्थानीय तहमा तपाईँ पनि नेतृत्व गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो नेतृत्व गर्छु भन्ने दृढ विश्वास चाहिँ कहाँ पुग्यो सर?
मेरो हेर्नुहोस्, यहाँका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले प्रमोद महतो स्थानीय सरकारमा आउनुपर्छ भनेर जुन चाहना यदि देखाउनुहुन्छ भने प्रमोद महतो पछाडि हट्दैन।
तपाईँले पाएको प्रतिक्रिया त होला नि, तपाईँ हिँडिरहँदा डुलिरहँदा तपाईँको गाउँ, तपाईँको समुदाय, तपाईँको पालिकामा
मैले त प्रतिक्रिया पाइराखेकै छु, तर मैले आफ्नो कुरा आफैले भन्दाखेरि असहज होला।
असहज होला।
तपाईहरूलाई मिडिया साथी दाजुभाइहरूलाई, यहाँका युवाहरूले, यहाँका जनसमुदायहरूले के भन्छ त्यो प्रतिक्रिया हामीले लिउँला र के भनिराखेको छ त्यो प्रतिक्रिया लगभग पवनजी तपाईँलाई पनि थाहा भएकै होला। यहाँका जनताले के चाहिराखेको छ, प्रमोदलाई कुन ठाउँमा राख्ने सोच बनाइराखेका छन्। जनताले मलाई जहाँ राख्न चाहनुहुन्छ त्यो ठाउँमा म बसेर यहाँका जनताको हकमा र यहाँका जनसमुदायको हकमा म सर्वहारा विचार लिएर अगाडि बढ्नेछु र जनताको हक हितको लागि गर्ने नै छु। जनताको हक हितको लागि मलाई कुनै बाधा अवरोध र कुनै किसिमको समस्या आए पनि म त्यसलाई एकदम साधारण रूपमा लिएर त्यसलाई म लिएर अगाडि बढ्ने नै छु।
नेपालीमा उखान छ, जुन जोगी आए पनि कानै चिरेको। त्यही अवस्था दोहोरिन्छ कि प्रमोद महतोले कुनै विशेष किसिमको योजना राखेर काम गर्नुहुन्छ?
हेर्नुहोस्, यो राजनीतिकमा जुन अहिलेको प्रवेशमा जुन कुराहरू छ नि, त्यो भन्ने कुरा वास्तविकमा हो। जुन आए पनि त्यस्तै हुन्छ भन्ने त्यो वास्तविकमा भएकै हो। अहिलेको अवस्थामा हेर्नुहोस्, एउटा डाक्टर आयो भने राम्रो हुन्छ, एउटा युवा आएपछि राम्रो हुन्छ, तर जुन हालमा जुन देखाइराखेको छ प्रवृत्तिहरू त्यो सबै एकै खालको हुन्छ भन्ने हुँदैन। मलाई पैसा कमाउनलाई राजनीतिमा आउन आवश्यकता छैन। मेरो पृष्ठभूमि हेर्नुहोस्, मेरो बाजे पञ्चायतकालबाट तपाईँको निर्विरोध पञ्चायतकालमा मेरो बाजे तपाईँको बेलगाछी गाविसमा निर्वाचित हुनुभएको थियो, निर्विरोध। उहाँले जुन गर्नुभएको कामकाज हो त्यो जनताको मनमुटुमा बसेको हो। विगतमा योभन्दा पहिले माओवादी पार्टी त एउटा तपाईँको पार्टीको नाम हो, तर मेरो अङ्कल शिवनाथ महतोजी हुनुहुन्थ्यो मेयर विगतमा। उहाँले गरेको काम, मेरो बाजेको काम गरेको अनुकूल उहाँले पनि गर्न सक्नु भएन, तर मेरो अङ्कल शिवनाथ महतोज्यूले पनि जुन गर्नुभयो त्यो हालका स्थानीय सरकारले गर्न सकिराखेको छैन। हाम्रो राजनीतिक पृष्ठभूमि मेरो बाजेदेखि नै मेरो राजनीतिक पृष्ठभूमि हेर्नुहोस् के हो, कस्तो काम गर्ने छविको मान्छेहरू छन्। मेरो बाजेले जुन गर्नुभएको छ उहाँको काम जनताको बिचमा छ र मेरो अङ्कलले गर्नुभएको पनि बिचमा छ। र म पैसा कमाउनलाई राजनीतिक गर्ने सोचमा छुइनँ, म नाम कमाउनलाई र यहाँका जनतालाई जनतामुखीकरण स्थानीय सरकार बनाउनलाई म नेतृत्व गर्न चाहिराखेको छु र यहाँका जनताले पनि मलाई त्यो हिसाबले अगाडि बढाइराख्नु भएको छ। विगतमा म तपाईँको स्वतन्त्रबाट पनि मैले चुनाव लड्दाखेरि मलाई यहाँका जनताले सन्तुष्टिजनक मत दिएको छ र आउने समयमा अब जनताले जो डिसिजन दिन्छ, आउनुहोस् भनेपछि आउने हो, जनताले होइन तपाईँ नआउनुहोस् भनेपछि म नआउने हो। म त्यो हिसाबले
तपाईलाई पदको लोभ छैन।
छैन, मलाई पदको लोभ छैन। जनतालाई सुख शान्ति र समृद्धिको लागि म काम गर्नेछु। जनता जे रुचाउनुहुन्छ म त्यसमा राजी खुसीले म जनताको साथमा हातोमाइलो गरेर हिँड्नेछु र जनताको काम गर्नेछु।
अन्तिममा जाँदा जाँदै सम्पूर्णले तपाईसँगको यो संवाद हेर्दै हुनुहुन्छ सरोकार विशेषको टिकटक पेज र युट्युब मार्फत, के भन्नुहुन्छ जनतालाई?
हजुर, म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र मेरा प्रिय युवा साथीहरूमा के भन्न चाहन्छु भने, अब हामी तपाईँ राज्यको लागि, आफ्नो गाउँको लागि, आफ्नो क्षेत्रको लागि र हाम्रो समाजको लागि हामी तपाईँ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। हामी तपाईँले समाजले कुन मोडमा लाने, कहाँ लाने हाम्रो तपाईँको हातमा छ। हामी तपाईँले खुर्सानीको बिरुवा लायो भने सुन्तला खाने आश नगरे हुन्छ। हामीले सुन्तला लाएर सुन्तला खाने आश राखेर आगामी दिनमा हामी अगाडि बढौँ र आउने समयमा हामीले जस्तो बिरुवा लाउँछौँ त्यस्तै फल पाउँछौँ। त्यही हिसाबले राम्रो काम गर्ने नेतृत्वहरूलाई अगाडि बढाउनुपर्छ र हाम्रो जेनेरेसन, हाम्रो युवा जेनेरेसनलाई अगाडि बढाउनुपर्छ। देश बनाउनलाई, राज्य बनाउनलाई अगाडि बढ्नुपर्ने हुन्छ र सबैजना यसमा हातोमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म अन्तिममा त्यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।